म अहिले पनि भन्छु, राजा एउटा शक्ति हो। जे मन लाग्यो त्यही बोलिदिएको भरमा, जे मनमा आयो त्यही बोलिदिएको भरमा यो अराजकताको पराकाष्ठा। म कहिलेकाहीँ कल्पना गर्छु, म प्रधानमन्त्री भएको भए नि यी अराजक, यी यस्ता मान्छेहरू जो आज समाजलाई भाँड भैलोमा लाँदैछन् नि, समातेर खुट्टा भाँचेर लिएर गएर चाहिँ हिरासतमा जाक्नुपर्ने मान्छेहरू। राजा पनि एउटा शक्ति हो, राजा पनि यो देशको एकीकरण गरेर आएको वंशजहरूको एउटा शक्ति हो, ताकत हो। कसको पक्षमा बोल्ने, कसलाई भन्ने, मैले के बोल्ने, मैले त्यसैले मैले छोडिदिएको। तपाईँ घरैमा आउनुहुन्छ, म बोल्दिनँ भन्दा पनि पाउँदिनँ। आज भतुवाहरू, दुई कौडीका हैसियत नभएका भतुवाहरू, तपाईँ चाहिँ भारतीय चाहिँ साला ब्युरोक्राट्स दुई चारजनाका चाहिँ गएर कुरा सुनेर तिनीहरूको भरमा अनि तपाईँ यस्ता कुरा गर्ने किन बोलिरहेछ? हिजो किन भनेनन्? माओवादीलाई हामीले पालेको भनेर किन बोलेनन्? अनि अहिले किन बोल्दैछन्? हिजो युएसएडबाट डङ्की डङ माओवादीलाई र दुनियाँलाई चाहिँ एनजिओ आइएनजिओको नाममा पैसा बाँडेर आज ट्रम्पले आएर किन सार्वजनिक गर्दैछ, मैले यति पैसा चाहिँ यी चोरहरू, यी लङ्गटहरू, यी भातेहरूलाई मैले यति पैसा खन्याएँ किन भनिरहेछ? म देशभक्त हुँ, म यो देशको माटोको माया गर्ने मान्छे हुँ। मलाई कसैको अनुहार हेरेर मैले चाहिँ यो ठिक हो बेठिक भन्ने मान्छे होइन। म देशभक्त हुँ। देशलाई के गर्दा फाइदा हुन्छ त्यो अरूले भनेका भरमा मेरा नेता पनि कोही पनि छैनन्। तपाईँहरूलाई थाहा नहोला, तर नवराज सुवेदी पञ्चायतकालमा के थिए, के गरे, कसो गरे, तपाईँहरूले मलाई त थाहा छ नि। म त राजनीतिमा त्यति बेला पनि देखिएको मान्छे हो नि। त्यसलाई जुत्ता हानेर निकाल्न सक्नु पर्दैन यदि देशलाई माया गर्ने मान्छे हुन् भने। र त्यसलाई जुत्ताको माला लाएर त अर्काको देशमा आएर, एउटा सार्वभौम देशमा आएर यसरी बोल्ने। आज छिमेकीहरू भारतको पक्षमा देखिएका को छन्? कुन चाहिँ छिमेकीलाई गिजोल्न छोडेको छ भारतले?
त्यसो भए जे यो अभियान प्रारम्भ भयो त्यो भारतको इसाराबाटै भएको।
100% हो, सही हो। भुटानको राजा पहिला इन्डिया गयो, त्यहाँ गएर मोदीहरू त्यहाँको संस्थापनसँग भेटघाट गर्यो, त्यस पछाडि यहाँ आएर राजासँग भेट्यो, त्यस पछाडि राजालाई भुटानमा बोलायो, राजकीय सम्मान प्रदान गर्यो, अनि यी सारा खेलहरू त्यहीँबाट प्रारम्भ भएका होइन। ए राजाले आएर श्रीपेश ढक्रक्क लगाएर बस्ने बित्तिकै भरर 1 लाख रुपियाँ तलब बोल्दै गरेको सुन्नुहुन्छ नि, बोल्दै गरेको सुन्नुहुन्छ होइन? कस्ता छन् राजावादीहरू? केपीले प्रचण्डलाई सानो देखाउने, प्रचण्डले केपीलाई सानो देखाएर राजनीति नगर्नुहोस्। अब त्यसैले त म तपाईँलाई के भन्दैछु, यो देशको राष्ट्रिय स्वार्थका लागि राजा आउन लागेको होइन।
त्यो राजनीति त छोड्नु भएको छैन फेरि उहाँहरूले।
तपाईँहरू यो कुरा बुझ्नुहोस्।
सर स्वागत गर्न चाहन्छु, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, ठीक छु।
लामो समयको ग्यापपछि यहाँसँग कुराकानी गर्ने अवसर पाइयो। यो बिचमा
अवसर पनि कसरी पाइयो? झुक्किएर घरमा आएर बोल्दिनँ भन्दा पनि तैँले बोल्नुपर्छ भनेर
दर्शकको डिमान्ड छ नि त,
दर्शकको डिमान्ड छ गाली गाउन, अब गाली गर्छन् त्यस्तो, ठिक छ ल भन्नुहोस्।
होइन? बौद्धिक व्यक्तित्वहरूले अनि दर्शकले गाली गर्लान्, अर्कोले गाली गर्लान् भनेर आफ्नो विचारै नदिने हो भने समाजको गति कुन दिशातर्फ जान्छ?
विचार दिने भनेको नि भाइ, विचार कसले दिन्छ भन्दाखेरि जसले नेतृत्व गरेका छन्, जो जनताको प्रतिनिधित्व गरेर त्यो जवाब दिने ठाउँमा बसेका छन्, जसले उत्तरदायित्व हुने गरी वहन गर्ने गरी चाहिँ कुनै सार्वजनिक पद धारण गरेर बसेका छन्, त्यस्ता मान्छेहरूले पो जवाब दिने, त्यस्ता मान्छेले पो भन्ने, त्यस्ता मान्छेले पो अन्तर्वार्ता दिने त भाइ। म जस्तो मान्छे मैले बोलेँ, गरेँ, एकचोटि प्रयत्न गरेँ, चुनावमा लडेँ, गएँ, मैले चाहिँ जनताले मलाई विश्वास गरेनन्। अब पटक पटक मैले नै ठुलो मान्छे हुँ भनेर त्यो बोलिरहनु आवश्यक हुँदैन नि।
अनि एकपटकमै अनि यति धेरै निराश भइहाल्नुभयो।
एकपटक भनेको के, यो कुनै परीक्षा दिएको हो, मैले परीक्षा एकचोटि फेल भएँ अनि फेरि दिने भन्ने हो र? परीक्षा होइन नि। मेरा आफ्ना अभिव्यक्तिहरू मैले प्रशस्त मात्रामा मेरा आफ्ना विचारहरू सम्प्रेषण गरेर आम मतदातासँग म गइसकेपछि मैले भनेका कुराहरूमा जनताले विश्वास गरेनन् र दिएनन्। नदिइसकेपछि अब फेरि म चाहिँ ए के के नहुँ भनेर मैले जान मिल्छ? तपाईँहरूले मेरो सट्टा त गगन थापासँग लिनुपर्छ, जसले चाहिँ आज जनताको अभिमतका साथ चाहिँ निर्णय गर्ने ठाउँमा पुगेका छन्, उनीहरूसँग लिनुपर्छ। म जस्तो मान्छेसँग तपाईँहरूले पटक पटक लिएर के फरक हो, के मतलब हुन्छ?
होइन, यहाँ एजेन्डा छायामा पऱ्यो होला, व्यक्ति त छायामा परेको परिस्थिति होइन नि।
हेर्नुहोस्, हरेक मान्छेको आफ्नो सोचाइ हुन्छ। मैले तपाईँहरूकै अन्तर्वार्तामा चुनाव लड्नुभन्दा अगाडि के भनेको छु, म विजय भएँ भने यो मालिक होइन, यो सेवक हो भन्ने कुरा म परिभाषित गरेर आम सर्वसाधारणलाई देखाइदिन्छु। यो जनताबाट अभिमत प्राप्त गरेर जानु भनेको तिमीहरूमाथि शासन गर्ने म मालिक हुँ भन्ने होइन।
भनेर गएको मान्छे। र यदि कथम कदाचित मैले जनताको विश्वास प्राप्त गर्न सकिनँ भने म फेरि फेरि यो गरेर आउने मलाई त्यो पनि छैन। म यो अवसर हो, यहाँ माथि गएर ठुलो मान्छे हुनुपर्छ, यहाँ माथि गएर पैसा कमाउनुपर्छ भन्ने सोच पनि राखेको मान्छे होइन। त्यसैले मेरो यो पहिलो पनि हो, अन्तिम पनि हो भने होइन। र
राजनीति यदि बिग्रियो गरेनन् भने त्यसलाई सँगाल्ने व्यक्तिले एकैचोटिमा भए हुन्छ नभए हुँदैन भन्ने त अहमता देखाए जस्तो भएन, निरन्तरताको प्रतिफल पनि त हो नि।
राजनीति नै मैले अघि तपाईँलाई भने मान्छेको आफ्नो सोचाइ हुन्छ। राजनीति बिग्रियो कसैले भन्छन्, राजनीति ठिक छ धेरैले भन्छन्। बहुमत प्रजातन्त्रको लोकतन्त्रको सबैभन्दा ठुलो उच्च मूल्याङ्कन गर्ने आधार भनेको आवधिक निर्वाचन हो। निर्वाचनमा बहुमत जनताले जसलाई स्वीकार गर्छन्, जसलाई जुन विचारलाई जिताएर पठाउँछन्, त्यसैले शासन गर्ने हो, त्यसैले सेवा गर्ने हो, त्यसैले चाहिँ निर्देशनहरू दिने हो, त्यसैले देशको गति विकासको गतिलाई अगाडि बढाउने हो, होइन? त्यसैले पराजित भएको मान्छेले म हारे पनि म सबभन्दा ठुलो मान्छे हुँ भनेर हिँड्नु त्यो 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 उचित होइन। म त्यसलाई उचित मान्दिनँ।
त्यो त हजुरले गर्नुभएको छैन, तर एकचोटि पराजित हुनुभयो भने जति व्यक्तिले तपाईँलाई मत दिए त्यति बेला ती व्यक्तिहरूको मतलाई सम्मान गर्दै आगामी दिनमा पनि निरन्तरता उनीहरूको हौसलालाई त कायम राख्नुपर्छ होला नि त।
मैले भने त तपाईँलाई मेरा विचारहरू त मैले सम्प्रेषण गरेको छु। अब यो तपाईँसँग बस अरू कुरा यो कुरा गर्नु ल छोडिदिनुहोस्, अरू सोध्नुहोस्।
खैर, यो एउटा पाटो मात्रै थियो। राष्ट्रिय राजनीतिमा आजको दिनमा पुरानो तपाईँले भन्नुभयो अब गएका कुराहरू छोडिदिउँ भनेर, तर गएकै कुराहरूलाई चाहिँ प्रश्रय दिनुपर्छ भन्ने कोणबाट आवाज उठ्यो। राजसंस्थासँग सम्बन्धित विषयमा यहाँको आफ्नै खालको धारणा उति बेलादेखि नै थियो। अहिले पनि सडकमा जुन खालको भिड गत फागुन 25 गते निक्ल्यो र बहुसङ्ख्यक जनताले अब राजा चाहिन्छ भनेर डिमान्ड गर्न थाले भन्ने खालका आवाजहरू उठिरहेका छन्। तपाईँको एजेन्डाप्रति त जित हुँदैछ नि, त्यो भिडलाई र त्यो आवाजलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो मेरो एजेन्डा थिएन। मेरो राजालाई निरपेक्ष रूपमा गद्दीमा राखेर शासन राजाले चलाउनुपर्छ भन्ने मेरो कहिले पनि माग छैन। तपाईँले मेरा पुराना चिजहरू हेर्नुहोस्। म एकतन्त्रीय र एउटा व्यक्तिले गर्ने शासनको खिलाफमा जेल गएको मान्छे हुँ। त्यो पनि धेरै पहिला, धेरै एउटा युवाकालमा गएको मान्छे हो। पञ्चायत हटाउन मैले मेरो भूमिका निर्वाह गरेको छु, मैले पनि भनेको छु। धेरै वर्ष पार्टीमा बसेको मान्छे हुँ, सदस्य भएर बसेको मान्छे हुँ। मेरो त्यो कुरा होइन। मेरो कुरा के मात्रै हो भने हिजोका दिनमा माओवादीहरूको परिचालन, माओवादी विद्रोहको पृष्ठभूमि, त्यसका छायामा पछाडिपट्टि बसेका विदेशी स्वार्थहरू, त्यसको निन्दा गर्दै मैले चाहिँ राष्ट्रिय सहमति निर्माण गरेर विकासको अवधारणा निर्माण नगर्ने हो भने देश बन्दैन। राजनीति भनेको देश बनाउने कुरा हो। यहाँ कसले भाग खाने, कसका लागि चाहिँ ठुलो पद दिने, को प्रधानमन्त्री हुने भन्ने चिज होइन। को भन्ने भन्दा पनि को बनेर देश बनाउने भन्ने चिज हो। त्यसको लागि राष्ट्रिय सहमतिको आवश्यकता पर्छ। हिजो तपाईँको चाहिँ राजा फाल्ने भनेर 25औं 30औं वर्ष हामीले खेर फाल्यौँ। भूमिगत भए कति के के भए, दुनियाँ भए, तपाईँ इतिहास पढेर लिएर आउनुहोस्। अब यो अहिले व्याख्या गरेर साध्य छैन। तर यदि हामीले संसारका सबै मुलुकहरू जति बेला विकासको अग्रगतिमा भएका आफ्ना चाहिँ स्रोत र साधनहरूको उच्चतम प्रयोग गरेर, प्रविधिको प्रयोग गरेर अगाडि बढ्दै थिए, विज्ञान सम्मत हिसाबले अगाडि चाहिँ हामी के गर्दैथ्यौँ? हामी शासन सत्ता पल्टाउनलाई राजा हुनु हुँदैन, पञ्चायती व्यवस्था चाहिँ निरङ्कुश छ, यो हट्नुपर्छ, बहुदलीय व्यवस्था आवश्यक भनेर हामी लडाइँ लड्यौँ। विकास त्यत्तिकै ओझलमा पर्यो। सरकारले त्यसको प्रतिरोध गर्नुपर्छ। जब विद्रोह प्रारम्भ हुन्छ सरकारले प्रतिरोध गर्छ। हिजो पञ्चायतमा पनि प्रतिरोधहरू भए, बेला बेलामा चाहिँ विदेशी स्वार्थहरू खेले, तपाईँको चाहिँ विदेशी राजनीतिज्ञहरू आएर नेपालमा आएर चाहिँ बहुदल आउनुपर्छ, यो आउनुपर्छ, त्यो आउनुपर्छ भनेका रेकर्डहरू छन्।
हो,
देशको शासन सत्ता परिवर्तन गर्नलाई चाहिँ देश हाम्रो नेपाललाई चाहिँ नाकाबन्दी गरेर चाहिँ हाहाकार स्थिति सिर्जना गरेको अवस्था छ। स्पष्ट भन्नुपर्दा भारतीय स्वार्थले नेपाललाई जहिले पनि कँच्याएको अवस्था थियो। र 62-63 को आन्दोलन भन्नुहोस् अथवा चाहिँ माओवादी जनयुद्ध भन्नुहोस्, उनीहरूको हिसाबले मेरो हिसाबले कथित जनयुद्ध, देशलाई पछाडि पार्ने युद्ध, त्यो युद्धको पृष्ठभूमि, त्यसलाई कसले सञ्चालन गर्यो, त्यसलाई कसले फन्डिङ गर्यो, कसले पैसा दियो। आज तपाईँ, म आज होइन धेरै अगाडिदेखि बोलेर तपाईँहरूसँग आएको मान्छे हो नि। त्यो नेपालको स्वार्थका लागि भएको अभियान आन्दोलन केही पनि थिएन। त्यो वास्तवमा विदेशी स्वार्थका लागि भएका चिजहरू थिए। राजा रहिन्जेलसम्म हाम्रा आफ्ना राष्ट्रिय आवश्यकता अथवा हाम्रा राष्ट्रिय स्वार्थहरू पुरा हुन सक्दैन, त्यसैले यो राजा हटाउनुपर्छ भनेर दरबारभित्रै राजाको हत्या भयो।
यो राजालाई चाहिँ उकासियो, के के गरियो, लडाइँ भयो, दुनियाँ चिज भयो, निरङ्कुशता सिर्जना भयो, के के भयो, त्यसको पृष्ठभूमिमा को रहेछ? आज तपाईँ देखिरहनु भएको छ त कहाँ कहाँबाट आएको रहेछ पैसा, कति पैसा आएको रहेछ, कसले खाएका रहेछन्। यो कुरा आज आयो नि छर्लङ्ग, तर मैले त आज भनेको होइन, म त धेरै अगाडिदेखि बोल्दै आउँदैछु। त्यसै गरी विदेशी स्वार्थका लागि यो देशमा राजनीतिज्ञहरूलाई उचालेर वा अरू कुनै व्यक्तिलाई उचालेर वा कसैलाई पैसा दिएर वा कुनै प्रलोभन दिएर देशलाई गिजोल्ने काम हिजो जुन विदेशी ताकतले गर्यो त्यसको विरुद्धमा म बोलेको हुँ। आज के भइरहेछ त? आज एकाएक राजाले अब समय आयो भनेको के भनेको थियो? के समय आयो? के परिवर्तन भयो? के राजावादीहरूले बहुमत ल्याएर संसदमा गएको अवस्था हो? राजावादी भनेका मान्छेहरू त अहिले देखिएको राप्रपा संसदमा गयो, थोरै सिट ल्याएर गयो, तर यो संविधानमा भएको कमी कमजोरी, कसैको बहुमत नआउने परिस्थितिको निर्माण र त्यस अन्तर्गत जसको विरोधमा राप्रपाले भोट माग्दै गएको थियो, प्रचण्डकै नेतृत्वमा चाहिँ उपप्रधानमन्त्री सहित लिङ्गदेन गए होइन? र जनयुद्ध दिवस मनाउन त्यो सरकारले गरेको निर्णयमा ल्याप्चे पनि हाने होइन? अनि तपाईँ अवसर प्रधानमन्त्री, मन्त्री, उपप्रधानमन्त्री पाउँदा मेरो हैसियत, मलाई जनताले दिएको मत कति हो, मेरो हैसियत के हो भनेर बहुदलीय व्यवस्थामा जनताको अभिमतलाई नबुझिकन पाएँ भेटेँ भन्ने बित्तिकै बार्गेनिङ गरेर तपाईँ उपप्रधानमन्त्री पनि खाने, मालदार मन्त्रालय पनि भेट्दाखेरि खाइहाल्ने, अनि जब फेरि सरकारबाट बाहिर आउँछ अनि राजा चाहियो, फलानु चाहियो, यो चाहियो, त्यो चाहियो भनेर चाहिँ उफ्रिने त्यो परिस्थितिको मैले कसरी मूल्याङ्कन गरौँ? म
त्यही भएर नवराज सुवेदीलाई अगाडि सारियो भन्ने कुराहरू आयो।
कसलाई सारे मलाई थाहा छैन। नवराज सुवेदी तपाईँहरूलाई थाहा नहोला, तर नवराज सुवेदी पञ्चायतकालमा के थिए, के गरे, कसो गरे तपाईँहरूले मलाई त थाहा छ नि, म त राजनीतिमा त्यति बेला पनि देखिएको मान्छे हो नि, मलाई थाहा छ। त्यसैले आज यो देशको राष्ट्रिय स्वार्थका लागि राजा आउन लागेको होइन, तपाईँहरू यो कुरा बुझ्नुहोस्। यो फेरि अहिले जब नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईटा ठुला दलहरू मिलेर यी टुकुचाहरूले जुन बार्गेनिङ गरेर चाहिँ मालदार मन्त्रालय लिने, बार्गेनिङ गर्ने, यो जुन काम इन्डियाले गराउँदै थियो, भारतबाट हुँदै थियो, गराउँदै थियो, तर परिस्थितिले भनौँ, बाध्यताले भनौँ, कुनै चिजले भनौँ, ठुला दल दुईटा दल मिलेर एउटा स्थायी सरकार सहित अगाडि बढ्ने कुरा गरिसकेपछि भारतको अहिले ढाड चिलाउन सुरु गर्यो। उसको चाहिँ मस्तिष्कमा चाहिँ एउटा नयाँ खालको चाहिँ करेन्ट झड्का लाग्यो। भोलि साँच्चै यसै गरी चाहिँ काङ्ग्रेस र एमाले 84को चुनावमा अब अथवा आउने चुनावहरूमा ल मिलेर जाउँ, अब विकासलाई मात्रै हामीले चाहिँ अगाडि राखेर विकासमा मात्रै केन्द्रित भएर जाउँ, यो लडाइँले चाहिँ राम्रो गरेन, जनताहरू पनि एकदमै असन्तुष्ट देखिए भनेर साँच्चै उनीहरूले दीर्घकालीन रूपमा चाहिँ देश निर्माणको कुरालाई मात्रै राखेर जाने हो भने त सरकार अस्थिर हुँदैन, सरकार स्थिर सरकार बन्छ। त्यो बन्नु भनेको विदेशी स्वार्थहरूका लागि त ठुलो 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 प्रहार हो। त्यसैले यो समय आयो भनेको दक्षिणतिरबाट चाहिँ इसारा आयो, अनि दक्षिणको इसाराबाट जुन इसाराले, जुन शक्तिले, जुन ताकतले दरबारभित्र राजाको वंशनाश भयो, जुन तत्त्वले आजसम्म नेपाललाई अगाडि जान दिएन, नयाँ नयाँ कुराहरू लिएर आउने भारतले, विद्युत हामी आफै निकाल्छौँ, चाइनाले लगानी गर्छ भन्दा चिनियाले लगानी गरेको विद्युत म किन्दिनँ भन्ने, तपाईँलाई चारैतिरबाट घेराबन्दी गर्ने, तपाईँको लिपुलेकको चाहिँ अहिले जे भए पनि हाम्रो हो भन्ने कुरा दाबी सुरु भयो। यी सबै चिजहरू इन्डिया एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रको सरकारले गर्ने कामहरू कसैलाई नसोधिकन जब प्रारम्भ भयो, यस बिचमा के के भए? मोदीको तपाईँको सल्लाहकारको रूपमा एउटाले आएर नेपालमा कम्युनिस्ट सरकार भएको मोदीजीले हेर्न चाहनु अथवा भारतले हेर्न चाहनु, त्यस्ता शब्दहरू आएर यहाँ बोल्ने हो। त्यसलाई जुत्ता हानेर निकाल्न सक्नु पर्दैन यदि देशलाई माया गर्ने मान्छे हुन् भने। राजावादीहरूले त्यसलाई घेराबन्दी गरेर त्यसलाई जुत्ताको माला लाएर तँ अर्काको देशमा आएर, एउटा सार्वभौम देशमा आएर यसरी बोल्ने। आज छिमेकीहरू भारतको पक्षमा देखिएका को छन्? कुन चाहिँ छिमेकीलाई गिजोल्न छोडेको छ भारतले? त्यही भएर मैले नबोल्ने भनेको। त्यसैले यदि भारतको शक्तिमा, भारतको आडमा, भारतको ताकतमा हाम्रो सरकारलाई, हाम्रो संविधान त बनेको सरकारलाई, हाम्रा जनताको अभिमतहरूलाई यदि भारतले परास्त गरेर आज राजा ल्याइदिने हो भने भोलि कस्तो दिन हुन्छ, कस्ता दिन आउँछन् भोलि? अनि फेरि त्यही हुने, सरकारको एकातिर सरकार, एकातिर राजा, फेरि लडाइँ, फेरि झगडा, फेरि द्वन्द्व, भोलि फेरि अस्थिरता, त्यही हो, त्यसैको लागि गर्नुपर्ने। त्यसैले म अहिले यो राजाको जुन अभियान यो प्रारम्भ भयो यसको पक्षमा छैन। म नभएको कारणले गर्दाखेरि म तपाईँहरूसँग बोल्दिनँ भनेर बसेको छु।
त्यसो भए जे यो अभियान प्रारम्भ भयो त्यो भारतको इसाराबाटै भएको।
100% हो, सही हो तपाईँको, त्यही हो।
अब समय आयो भन्नुको अर्थ भारतले इसारा दियो,
बस भारतबाट इसारा आयो। तपाईँ हेर्नुहोस् न, भुटानको राजा पहिला इन्डिया गयो, त्यहाँ गएर मोदीहरू त्यहाँको संस्थापनसँग भेटघाट गर्यो, त्यस पछाडि यहाँ आएर राजासँग भेट्यो, त्यस पछाडि राजालाई भुटानमा बोलायो, राजकीय सम्मान प्रदान गर्यो, अनि यी सारा खेलहरू त्यहीँबाट प्रारम्भ भएका होइनन्। अनि आज भारतले उचालेर ल्याएको राजाले भोलि यो नेपालको चाहिँ उद्धार गर्छ, यो नेपाललाई बनाइदिन्छ भनेर मैले विश्वास गर्ने? म देशभक्त हुँ, म यो देशको माटोको माया गर्ने मान्छे हुँ। मलाई कसैको अनुहार हेरेर मैले चाहिँ यो ठिक हो बेठिक भन्ने मान्छे होइन। म देशभक्त हुँ। देशलाई के गर्दा फाइदा हुन्छ त्यो अरूले भनेका भरमा मेरा नेता पनि कोही पनि छैनन्, मेरा आदर्श भन्ने मान्छे पनि कोही पनि छैन नेपालमा। मेरो आदर्श भनेको मेरो मन हो, मेरो मस्तिष्क हो, मलाई जे लाग्छ त्यही बोल्छु, मलाई स्वार्थ छैन। त्यसैले अहिले यो राजा ल्याउनुपर्छ भन्ने जुन अभियान प्रारम्भ भएको छ, ल्याउने मान्छेहरूका कुरा सुन्नुहोस् न।
मियो चाहियो अरे नि देशलाई एउटा,
50 के को मियो? मियो थिएन, 200 कति वर्षसम्म मियो भएर बसेको, कति वर्षसम्म हामीले नदेखेको हो, तपाईँहरूलाई थाहा नहोला, मलाई त थाहा छ नि। राजाका भाइ भारदारीहरू के गर्थे, राजाको परिवार कस्तो थियो, के के हुन्थ्यो भन्ने कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ। म त त्यसको विरुद्धमा म क्रान्तिमा सहभागी भएको मान्छे हुँ, त्यसैले मलाई थाहा छ। र मैले के भनेको भने राजा पनि एउटा शक्ति हो, राजा पनि यो देशको एकीकरण गरेर आएको वंशजहरूको एउटा शक्ति हो, ताकत हो। त्यसैले राजासँग चाहिँ यिनै दलहरू बसुन्, काङ्ग्रेस बसुन्, एमाले बसुन्, माओवादीहरू बसुन्, आखिरी देशलाई एउटा राष्ट्रिय सहमतिमा पुर्याएर भोलिका लागि हामीले गर्नुपर्ने लक्ष्य निर्धारण गरेर सबै दलहरूले अबका दिनहरूमा चाहिँ हामी यसरी केन्द्रित हौँ। हामीले अबको दिनमा गर्ने प्रतिस्पर्धा भनेको केपीको बाङ्गो अम्लो छ, केपी झुट बोल्छ, प्रचण्डले मान्छे मारो, काङ्ग्रेसले घुस खायो, आर्जु म्यामले पैसा बोरामा लगिन् भन्नुभन्दा पनि तपाईँहरू बसेर अबका दिनमा नेपालको विकासलाई केन्द्रमा राखेर प्रतिस्पर्धा गर्नुहोस्, नेपाल बनाउने कुरामा प्रतिस्पर्धा गर्नुहोस्। उसलाई सानो देखाएर केपीले प्रचण्डलाई सानो देखाउने, प्रचण्डले केपीलाई सानो देखाएर राजनीति नगर्नुहोस्। अब त्यसैले त म तपाईँलाई के भन्दैछु त, मेरो एउटा देशभक्त स्वतन्त्र सार्वभौम नागरिकले सोच्ने भनेको त देशप्रति हो नि त।
त्यो राजनीति त छोड्नु भएको छैन फेरि उहाँहरूले।
मैले मेरा नेताहरू यो देशको नेतृत्व गरिराखेका मान्छेहरूसँग मैले मेरो कल्पनाले, मेरो कल्पना शक्तिले सोच्ने भनेको, चाहने भनेको कुरा त त्यो हो नि। तपाईँहरू विकासमा केन्द्रित भएर राजनीति गर्नुहोस्। के गर्दा मेरो देशको सामर्थ्य कति हो, मेरो देशले कतिजना सांसद, कतिजना मन्त्री, कस्तो व्यवस्था, कस्तो चिजको आधारमा एउटा स्टेबल, एउटा सशक्त, एउटा स्थायी सरकार प्राप्त गर्छ। 5 वर्ष एउटा प्रधानमन्त्रीले सञ्चालन गर्ने अवसर पाउँछ। त्यो प्रधानमन्त्रीले के के कुरामा आधारित भएर कसलाई आइजिपी बनाउने, कसलाई फिल्ड मार्शल बनाउने, कसलाई नियुक्ति दिने, मेरो सालो, मेरो जेठान, त्यो होइन। एउटा यस्तो प्रधानमन्त्री होस् अथवा सरकार प्रमुख होस् जसको केन्द्रमा, जसको टाउकोमा बिहानदेखि बेलुकासम्म 18 घन्टा त्यसले काम गरोस् र 18 घन्टा काम गर्दा पनि उसको दिमागमा देश रहोस्। मैले खोज्ने त त्यो हो नि। अनि त्यसरी खोज्ने मान्छे को छ त, को छ र मैले भन्ने? हिजो के भनियो, राजा हटेपछि भालुले राति तपाईँका घर आँगनमा सुनका सिक्का चाहिँ परररररर छेरिदिन्छ, सुन्दर बिहान उठ्दाखेरि त तपाईँका घरहरू महलमा परिवर्तन भइसकेका हुन्छन् भन्ने चाहिँ आश देखाएर यो अचेतन मनस्थितिहरूलाई चाहिँ तपाईँ त्यसरी प्रभावमा पारेर त्यस पछाडि राजा हटाइयो हो। अब आज राजा फेरि के भनिँदैछ ल्याउनलाई? त्यही भनिँदैछ। भालुले राजा आउने बित्तिकै, राजाले आएर श्रीपेश ढक्रक्क लगाएर बस्ने बित्तिकै भरररररर 1 लाख रुपियाँ तलब बोल्दै गरेको सुन्नुहुन्छ नि, बोल्दै गरेको सुन्नुहुन्छ होइन? कस्ता छन् राजावादीहरू? कहाँबाट आउँछ पैसा, कसरी आउँछ? राष्ट्र सरकारसँग आउने पैसा भनेको कहाँबाट आउँछ? राजस्व कसरी सङ्कलन हुन्छ? खर्च गर्ने विधि के हो? नेपालको सम्पूर्ण एक वर्षको आय स्रोत कति हो? त्यो मतलब छैन। ढक्क राजा आएपछि 1 लाख रुपियाँ तलब ड्याङ्ग, ट्याक्सी नभएका मान्छेलाई बर्र एउटा एउटा ट्याक्सी फ्री, ऋण बिना, ऋण सरकारको हो ब्याङ्क, प्रधानमन्त्रीले चाहेर ब्याङ्कको चाहिँ ऋण मिना गर्न सक्छ? जे मन लाग्यो त्यही बोलिदिएको भरमा, जे मनमा आयो त्यही बोलिदिएको भरमा यो अराजकताको पराकाष्ठा। म कहिलेकाहीँ कल्पना गर्छु, म प्रधानमन्त्री भएको भए नि यी अराजक, यी यस्ता मान्छेहरू जो आज समाजलाई भाँड भैलोमा लाँदैछन् नि, समातेर खुट्टा भाँचेर लिएर गएर चाहिँ हिरासतमा जाक्नुपर्ने मान्छेहरू, जे मुखमा आयो त्यही बोल्ने। हाम्रो ताकत कति हो, हाम्रो खर्च कति हो, हाम्रो पैसा आउने ठाउँ कति हो, जे बोलिदिएको छ, जे भनिदिएको छ। देशको प्रधानमन्त्री भएर बसेको मान्छेलाई चाहिँ तपाईँको तस्करहरूको नाइके भनिदिएको छ। केपी ओली भन्ने मान्छे नि कि त राजीनामा दिएर जानुपर्छ, कि त ऊमाथि यस्ता कुराहरू बोल्दाखेरि सरकार प्रमुख भएर बसेको मान्छेमाथि त्यस्ता लान्छनाहरू लाग्दाखेरि चुप लागेर बस्न सक्छ? कसको पक्षमा बोल्ने, कसलाई भन्ने, मैले के बोल्ने मैले? त्यसैले मैले छोडिदिएको। तपाईँ घरैमै आउनुहुन्छ, म बोल्दिनँ भन्दा पनि पाउँदिनँ। तपाईँहरूलाई चाहिँ अब यो फाइदा हुन्छ के हुन्छ, देश सोचेर आउनुहुन्छ कि पैसा सोचेर आउनुहुन्छ मलाई थाहा छैन। तर यो यति अराजक, यदि यो संविधानले यस्तै अराजकता सिर्जना गरे, यो देशको म देख्दैछु यो परिस्थिति, यो चिज यसै गरी अगाडि बढ्ने हो भने यो देशको भोलि गएर स्वाधीनता समाप्त हुने स्थितिमा पुग्छ। जे पनि बोल्दिने। तस्करहरूको नाइके हो भने केपी ओलीले अहिले प्रधानमन्त्री भएर सरकार प्रमुख भएर बस्न मिल्छ? कसैले कुरा उठाउँदैन। केपीका विरोधीहरू ताली पड्का वा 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 भनिदियो भनिदियो लाखा ला भेटिस भन्ने, भोलि ऊ प्रधानमन्त्री हुँदा उसलाई भन्दैनन्। यो अराजकता आज एउटालाई एउटाले भन्छ भने भोलि अर्कालाई अर्काले भन्छ। जिन्दगीभरि एउटै प्रधानमन्त्री भएर बस्ने त होइन। त्यसैले मेरो विरोधी हो, त्यसैले उसलाई जे भनिदिए पनि हुन्छ भन्ने हो। त्यसैले यो अहिले जे भइरहेको छ, जुन रफ्तार, जुन गतिमा, जुन तल्लो स्तरमा गिरेर देशलाई माया गर्नुभन्दा पनि विदेशीको तलुवा चाटेर, मेरी आमा मेरो बाबु असाध्यै गरिब छ, मेरो बाबु असाध्यै खाना नपाउने गरिब भयो, हामी छोराछोरीले दुःख पायौँ, ए आमा तिमी राम्री छौ, त्यसैले गर्दाखेरि तिमी अलि धनी मान्छे, तर कुरूप भए पनि धनी मान्छेसँग पहिला जाऊ, यो बाबुलाई छोडिदेऊ, म चाहिँ सस्तोमा मोटरसाइकल चढ्छु भन्ने। है आज त त्यही कुरा आइरहेछ। यो देशको स्वाधीनता, यो देश निर्माणको कथा नपढेका भातेहरू, जसले यो देश निर्माणको कथा पढेका छैनन्, जसले नालापानीको युद्ध थाहा छैन, देउथलको युद्ध थाहा छैन, जसले यो देशले चीनलाई पराजित गर्यो, जुन देशका सेनाले, त्यस्तो देश, त्यस्तो अखण्ड राष्ट्र कहिले कसैको पछाडि नपरेको त्यस्तो वीर र वीराङ्गनाहरूको देश आज भतुवाहरू, दुई कौडीका हैसियत नभएका भतुवाहरू, तपाईँ चाहिँ भारतीय चाहिँ साला ब्युरोक्राट्स दुई चारजनाका चाहिँ गएर कुरा सुनेर तिनीहरूको भरमा अनि तपाईँ यस्ता कुरा गर्ने। आज इन्डिया के भइरहेछ? इन्डिया आफै चुरचुर हुने अवस्थामा पुगेको छ। हिन्दूवादीहरूको अतिवादले आज भारत आफै ग्रसित भएको अवस्था छ। त्यसैले हेर्नुहोस्, अर्काको घरमा आगो लगाउँदा झिल्का उडेर आफ्नै घरमा पनि पर्छ। भारतले यो कुरा सोच्नुपर्ने हो। तपाईँ हिजो रले चाहिँ यो गरो त्यो गरो, राजा हटाउने यो गरो, पैसा फन्डिङ गरो, यो गरो भनेर आज जिम्मेवार मान्छेहरू, भारतीय जिम्मेवार मान्छेहरू बोलिरहेका छन्। किन बोलिरहेछन्? हिजो किन भनेनन्? माओवादीलाई हामीले पालेको भनेर किन बोलेनन्? अनि अहिले किन बोल्दैछन्? हिजो युएसएडबाट डङ्की डङ माओवादी ल्याएर दुनियाँलाई चाहिँ एनजिओ आइएनजिओको नाममा पैसा बाँडेर आज ट्रम्पले आएर किन सार्वजनिक गर्दैछ, मैले यति पैसा चाहिँ यी चोरहरू, यी लङ्गटहरू, यी भातेहरूलाई मैले यति पैसा खन्याएँ किन भनिरहेछ? के का लागि भनिरहेछ? बुझ्नु पर्दैन नेपाली नागरिकहरूले यी कुरा थाहा पाउनु पर्दैन? के का लागि भनिरहेछन्? हिजो किन दिए? के गर्न दिए? के स्वार्थ थियो र दिए? तपाईँ एमसिसी सम्झिनुहोस् त, त्यो एमसिसी ल्याउनको लागि सडकमा आगो लाग्यो, त्यत्रो दुनियाँदारी भएर प्राप्त भएको एक झड्कामा एउटा प्रधानमन्त्रीले रोकिदियो, संसदबाट पारित गरेर लागू गरिएको एमसिसी त्यो रोक्यो। किन रोकियो? किनभने यिनीहरूले एसपिपी हामी पास गर्छौँ भनेर वचन दिएका थिए। तर जनजागरणमा यो नागरिकहरूले चाहिँ त्यसको प्रतिवादमा चाहिँ सडकमा उत्रिसकेपछि त्यो त सरकारले गर्न सकेन। अमेरिकन स्वार्थ भनेको त एमसिसी भन्दा पनि एसपिपीमा थियो, चिनियाहरूको बिआरआईमा छ। यस्तो द्वन्द्व वैदेशिक रूपमा यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आज देखिएको ध्रुवीकृत समाज, ध्रुवीकृत देशहरू, राष्ट्रहरू, यस्तो बेलामा हाम्रो चाहिँ वैदेशिक नीति हामीले पालना गर्नुपर्ने कुरा भनेको सबै दल, सबै राष्ट्रिय शक्तिहरू सकिन्छ एक एक बौद्धिक व्यक्तित्वहरूको सहमति निर्माण गरेर अनि त्यस पछाडि निर्माण गर्नुपर्ने ठाउँमा तपाईँ कहिले के भनिदिने, कहिले के भनिदिने, युक्रेनको पक्षमा कहिले आएको छ, कहिले एउटाले चाहिँ रसियन पक्षमा नारा लगाइराखेको छ, कहिले के भने, यस्तो यस्तो देश हुन्छ, यस्तो पनि कुरा हुन्छ।
अनि के बोल्ने तपाईँहरू मलाई के बोल्न लगाउनुहुन्छ?
अनि अब यो खालको परिस्थिति यो राज्य सञ्चालकलाई थाहा नभएको होला, यति अवस्था थाहा नभएको होला, तैपनि दुई दल मिलेर करिब 2/3 यो सरकार छ, 6-8 महिना यस राज्य सञ्चालन भइसक्यो, एक खालको जनताले विरोध नगर्ने शैलीसम्मको वातावरण उनीहरू स्वयंले चाहिँ किन गर्न सकेका छैन?
गाह्रो छ नि। तपाईँ के कुरा हो? तपाईँले अहिले मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, म कुनै सार्वजनिक पद धारण गरेको मान्छे पनि होइन, म कुनै विद्वान पढे लेखेर प्राध्यापक डाक्टर के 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 त्यस्तो पाएको मान्छे पनि होइन। म एउटा भुइँ मान्छे, देशलाई माया गर्ने मान्छे, मेरो आफ्नो दिमागले मेरो विवेकले जे देख्छ त्यही बोल्ने मान्छे म। तर यही नेपालभित्रका नेपालीहरूले भोलि यो इन्टरभ्यू हेरिसकेपछि त्यहाँ तल कमेन्ट हेर्नुहोस् त, कति तुच्छ गाली गर्छन्, कति नराम्रो शब्दहरू प्रयोग गर्छन्। अनि सरकार भनेको सामान्य कुरा हो। गरिबीले थिलथिलो भएको मुलुकमा एउटा क्रान्ति भन्नुहोस् अथवा परिवर्तन भन्नुहोस्, जे भन्नुहोस्, आफ्नो कुरा हुन्छ। मैले त्यो विषयमा भनिसकेको छु धेरैवटा इन्टरभ्यूमा। त्यो क्रान्ति पनि थिएन, त्यो केही पनि थियो, त्यो विदेशी स्वार्थका लागि गरिएको, पैसामा गरिएको आन्दोलन थियो, त्यति हो, त्यसको केही पनि छैन हैसियत। हैसियत भएको भए आज यस्तो हुन्छ। त्यसैले गर्नुपर्ने त के थियो भने सरकारमा बसेका मान्छेहरूले सकेसम्म राष्ट्रिय सहमति, ए ज्ञानेन्द्र चुनाव लड्न आइज हामीसँग भन्नुभन्दा पनि वडाध्यक्ष वडाको अध्यक्ष जितेर देखा भनेर च्यालेन्ज गर्नुभन्दा पनि राजा ज्ञानेन्द्रको चाहिँ म हेर्नुहोस् म जलाइदिन्छु भनेर अर्थ न वर्थ बिनाका मान्छेहरूले, नबुझ्ने मान्छेहरूले, राजनीति नथाहा पाएका मान्छेहरूले आवेशमा आएर चाहिँ त्यस्ता कुकर्महरू गर्नुभन्दा प्रचण्डको जलाउनु, अर्काको त्यो निन्दनीय, त्यो बेकारको काम हो।
मूर्ति चोर, सुन तस्कर सबै भनिरहेको थियो,
त्यो प्रचण्ड पनि एउटा आजको दिन प्रचण्ड एउटा शक्ति हो, ताकत हो, त्यसको लागि
फोटो जलाउनु त्यो निन्दनीय कार्य हो।
निन्दनीय हो, एकदमै निन्दनीय काम हो, अत्यन्त निन्दनीय काम हो। चाहे त्यो प्रचण्डको जलाउन्, चाहे त्यो जोसुकैको जलाउन्, जनताको अभिमत त छ नि, थोरै होला तर जनताको अभिमत त छ नि, छैन र? अनि तपाईँको आज 3 वर्ष भयो जनताले अभिमत दिएर बनेको सरकार, अनि त्यो सरकारलाई 12-13 सिट ल्याएको राप्रपा हिजो सरकारमा गएर जनयुद्ध दिवस मनाउन ल्याप्चे लगाएको चाहिँ राप्रपाले, अनि म आँधीबेरी सिर्जना गरेर म राजतन्त्र राजालाई ल्याएर स्थापित गरिदिन्छु, एक्लैले भन्न आँट गर्ने कुरा हो त्यो? भन्छ, सक्छ, ताकत छ।
त्यसो भए प्रचण्डले भने जस्तै विदेशी चलखेल छ प्रष्ट रूपमा, त्यो विदेशी चलखेल
म सुन्नुहोस्, प्रचण्डले भने कि भनेनन्, म प्रचण्डका ती अभिव्यक्तिहरू पनि आए भने पनि मलाई सुन्न मन छैन। मैले तपाईँलाई अघि म मेरो मालिक हो, मेरो आदर्श मैले चाहिँ सम्मान गर्नुपर्ने व्यक्तित्व नेपालमा आजसम्म भेटेको छैन। म एकदम सामान्य मान्छे हो। म भोलि राजनीतिमा जाला जान्न, मलाई सबैले बोकेर लगेर गर्दै भन्दा पनि म सक्दिनँ, गर्न सक्दिनँ। नेपालको आजको परिस्थितिमा जोसुकै मान्छे गएर प्रधानमन्त्रीको कुर्सीमा अथवा राष्ट्रपतिको कुर्सीमा अथवा राजैको कुर्सीमा बसे पनि जबसम्म देश निर्माणका लागि राष्ट्रिय सहमति एउटा बनाएर आवधिक रूपमा अब हामीले 1 वर्षमा यो गर्ने, 2 वर्षमा यो गर्ने, 3 वर्षमा यो गर्ने, 4 वर्षमा यो गर्ने, हाम्रो अर्थतन्त्र यसरी विकास हुँदैछ, हामी मितव्ययी यसरी हुने, हाम्रा सुविधाहरू यसरी कटौती गर्ने, किनभने जनताले खाना पाएको छैन, जनताहरू निराशमा छन्। अनि यहाँ चाहिँ सुविधा दिएर एउटा चाहिँ तपाईँको सांसदलाई पैसा पर्सार दुनियाँ गरेर अनि यी दुनियाँ प्रदेश पालेर मुख्यमन्त्री, गभर्नर, यो फलानु, त्यसका अगुवा पछुवा, पुलिस, यसरी पनि देशको उन्नति हुन्छ? गरिब मुलुक हो। एउटा घरमा, एउटा परिवारमा, तपाईँकै घर परिवारमा तपाईँको आम्दानी कति छ, त्यो आम्दानीलाई सकेसम्म न्यून गरेर छोराछोरीहरूलाई शिक्षा दीक्षा सम्पत्ति जोड्ने कुरामा जानुभयो भने पो तपाईँको दिन भोलिका दिन सुखद हुन्छ नि त। कमाउनुहुन्छ चाराना, खर्च गर्नुहुन्छ ऋण, ऋणकृत्वा घृतम पिबे, 27 खर्ब ऋण पुगिसक्यो। त्यही खुवाएर साधारण जम्मा तपाईँको बजेट, वार्षिक बजेटको 30% पनि पुँजीगत खर्च छैन, त्यो 30%मा पनि 15-16% काम हुँदैन। 27 खर्बको ब्याज तिर्न, सामा ब्याज तिर्नमै जान्छ धेरै पैसा। तर पाल्नुहुन्छ यो देशमा कति छन् त भन्दा तपाईँ हिसाब गर्नुहोस् त।
4600 बढी भिआइपीहरू छन्।
अनि यो देशको कल्याण हुन्छ हो, त्यो हो आवाज, जनताले उठाउने आवाज भनेको त त्यो हो। सडकमा निक्लिएर क्रान्ति गर्ने कुरा त त्यो हो। सक्छन् ज्ञानेन्द्र राजाले आज त्यो कहिले कति गते भनेको छ, त्यो टुँडी खेलमा गएर म यदि शिरपेच लाएर फेरि बसेँ भने म मेरो आफ्नो म पनि खान्न, म आफू पनि गर्दिनँ, म यो मितव्ययिता यसरी अपनाउँछु, यतिजना चाहिँ मान्छेहरूले देश चलाउँछन्, ब्युरोक्राट्सलाई यो ठाउँ यसरी म तह लगाउँछु, भ्रष्टाचारलाई यसरी नियन्त्रण गर्छु, मलाई ल्याउँदै गरेका अहिले मलाई ल्याउनलाई सडकमा निक्लिएका नेताहरूले बोल्दै गरेको कुरा 1 लाख रुपियाँ तलब पुर्याउँछु, म 20 लाख रुपियाँ ऋण मिना, ल ज्ञानेन्द्रलाई बोल्न लाउनुहोस् त, भोलि आउँछु म सडकमा, ल लाउनुहोस्, मैले श्रीपेज लाएँ भने 20 लाख ऋण मिना, अथवा भारतलाई नि भन्न लाउनुहोस् 20 लाखभन्दा बढीको ऋण मिना गर्नलाई हामी पैसा दिन्छौँ, नेपाली कर्मचारीहरूको 1 लाखभन्दा तलब बढीको तलब हामी दिन्छौँ, ल लाउनुहोस् त। जे मन लाग्यो त्यही बोलेका मान्छेले राजा ल्याइदिन्छन् भनेर त्यसका पछाडि good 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 good, अनि राजा ज्ञानेन्द्र त्यस्तै मान्छेका पछाडि लागेर हिँड्ने हो भने अनि राजा ज्ञानेन्द्रको मूल्याङ्कन मैले कसरी गरौँ, के हिसाबले गरौँ? म त राजा आएर मैले के पाउँछु भनेर हिँडेका मान्छे हो र, मलाई चाहिन्छ र? अनि म त देखेको कुरा भन्ने हो। त्यसैले अहिले हो, म अहिले पनि भन्छु, राजा एउटा शक्ति हो, राजाको पक्षमा राजाप्रति विश्वास राख्ने मान्छेहरू पनि छन्। यदि चाहिन्छ राजा राख्नुपर्छ भने काङ्ग्रेस अहिले संसदमा भएका संसदवादी सबै दलहरू बसेर राजासँग छलफल गरेर त्यस पछाडि राजाको चाहिँ काम कर्तव्य अधिकार तोकेर ल्याउन सक्छ। तर भारतले पैसा दियो, भारतले उचाल दियो, हाम्रो पुरा भैया हो भारत, जे पनि गर्ने हो, जे पनि गर्ने ठोक्ने हो, यस्ता हिसाबले आएनै भने पनि केही हुँदैन। नेपाली र नेपालीलाई हाम्रो जनजीवनमा कुनै परिवर्तन हुँदैन, केही हुनेवाला छैन। त्यसैले आम नागरिकले सोच्नुपर्छ, टाउकोमा हात राखेर हाम्रो के छ, हाम्रो कति छ, त्योभन्दा पनि सत्तामा बस्नेहरूले बढी सोच्नुपर्ने हो। तर अब जिन्दगीभरि राजनीति गरेका मान्छेहरूलाई थन्क्याउनु पर्नेछ। अनि कसैलाई मन्त्री दियो, कसैलाई के दियो, केही नभएकालाई पिए दियो, त्यही पिएले चाहिँ बिचौलियाको काम गरेर पैसा कमाउँछ। त्यस्तै हो भाइ, त्यसै गरी चलिरहेछ।
अब यो एउटा तमाम परिस्थितिमा यहाँले यथार्थपरक मूल्याङ्कन गरिदिनु भयो। जनतामा तर असन्तुष्टि चाहिँ जुन हदको छ, मानौ राजा आए पनि हिजो पनि जनतालाई केही भएको होइन, आजको दिनमा राजनीतिक दलहरूले शासन सत्ता लिएर यो 16-18 वर्ष राजा बिनाको चलाउँदाखेरि पनि असन्तुष्टि चाहिँ कहिले पनि समाधान भएन। यसमा जनता स्वयंको कतिको दोष छ र जनताले पनि तिमीहरू यो यो गर्छौ गर होइन भने भन्ने कोणबाट जान सक्ने सम्भावना हुन्छ कि हुँदैन? कि अघि तपाईँले भन्नुभयो जस्तै भिडलाई जसले जता जे निर्देशित गर्छ त्यतैतिर गुर्र जाने परिस्थिति हो।
कुनै पनि देशको विकसित मुलुकका नागरिक पनि तपाईँले भने जस्तो सन्तुष्ट हुँदैन। ट्रम्पलाई चुनावको बेलामा गोली हानेको होइन, के बाहिरको मान्छेले गोली हानेको हो? अमेरिका जस्तो शक्तिशाली राष्ट्रको उम्मेदवार एकचोटि राष्ट्रपति भइसकेको मान्छेलाई पनि त्यही देशको नागरिकले गोली हान्यो हो कि होइन? अमेरिकामा असन्तुष्टि छैन अहिले, कत्रा कत्रा जुलुसहरू, कत्रा कत्रा त्योहरू निक्लिन्छन्। चीन एउटा यस्तो देश हो जहाँ तपाईँको यो विद्रोह गर्ने, विरोध गर्ने अधिकारहरू मान्छेले पाउँदैन, त्यही पनि त्यहाँ निक्लिन्छ। तियानमेन चोकमा निक्लेर चाहिँ हजारौँ मान्छे मारेको होइन, हामीले देखाएको छैन। संसारका सबै मुलुकहरूमा सन्तुष्ट, किनभने विकासको गति, विकासको रफ्तार भनेको यतिसम्म मात्रै हो भन्ने हुँदैन। तपाईँलाई 1 लाख भ्यू आयो भने पहिला तपाईँले सुरु गर्दा तपाईँलाई 1 लाख भ्यू काफी हुन्छ, यति भए पुग्छ। तर 1 लाख भ्यू पुग्ने बित्तिकै तपाईँको मनोकाङ्क्षा बढ्छ र तपाईँ 2 लाख भ्यूको चाहिँ परिकल्पनामा डुब्न थाल्नुहुन्छ र क्वेसन बनाउन थाल्नुहुन्छ त्यो लेभलका। भने अब तपाईँको जनता भनेको असन्तोषी नै हुन्छ, उसलाई बढी सुविधा चाहिन्छ, बढी खोज तलास गर्छ, बढी लिन प्रयत्न गर्छ, सरकारसँग बार्गेनिङ गर्छ, असन्तुष्टिहरू व्यक्त गर्छ। तर सरकारले नसके पनि जनताका मागहरू, नागरिकका मागहरू, जनताका असन्तुष्टिहरूलाई सम्बोधन गर्न सक्ने, त्यसलाई तुरुन्तको तुरुन्त सम्बोधन गरेर ती माग पुरा गर्ने हैसियत नभए पनि सरकारको सबभन्दा ठुलो सफलता भनेको आफ्ना नागरिकहरूलाई विश्वासमा लिने, आशा जगाइदिने। गर्दैछ है सरकारले, गर्दैछ, आज नहोला तर 5 वर्ष पछाडि हुन्छ, 5 वर्ष नहोला 10 वर्ष पछाडि हुन्छ। किनभने सरकार हेर त गरिरहेको छ। हाम्रो प्रधानमन्त्री 18 घन्टा काम गर्छ, राति 6 घन्टा पनि उसले आराम गर्दैन। हाम्रा ब्युरोक्राट्स, हाम्रा कर्मचारीहरू कसरी सेवा दिइराखेका छन् जनतालाई हेर्नुहोस् त। त्यस त्यो किसिमको भावना जागृत गर्नु पर्यो नि, परेन? त्यो नै नभएपछि जनता असन्तुष्ट त हुन्छ नि भाइ। आशा जाग्यो भने न मान्छेले अलिकति हुँदैछ है, गर्दैछ है, आउँदैछ है, अनि त मान्छेले सोच्ने हो। त्यो नै छैन। त्यो किन छैन भन्दा यिनीहरूसँग दूरदृष्टि छैन। जे मुखमा आयो त्यही बोलिदिन्छन्। पानी जहाज चलाइदिन्छु भने भएन, जनताले त्यसलाई चाहिँ तपाईँको उपहासको चाहिँ एउटा कुरा बनाए। रेल डङ्की डङ्क कहाँबाट कहाँसम्म चाहिँ केरुङदेखि कता कता म चलाइदिन्छु, त्यो पनि भएन। तपाईँ आजको दिनमा गर्नुपर्ने त हामीसँग स्रोत र साधनहरू प्राकृतिक रूपमा हाम्रा कति स्रोतहरू छन् यो देशमा प्रकृतिले प्रदान गरेका, ती चिजहरूको उत्खनन गर्ने, ती चिजहरूलाई सदुपयोग गर्ने, ती चिजहरूलाई सकेसम्म बढीमा बिक्री गर्ने, तिनलाई प्रशोधन गर्ने। आजको दिनको त विकासमा जाने कुरा त हामीले पुँजी निर्माण, राष्ट्रिय पुँजीको निर्माण कसरी गर्ने भनेर लाग्नुपर्ने होइन। अनि तपाईँ नागरिकलाई सकेसम्म करको बोझ साउथ कोरियामा त बढी, के अरे साउथ एसियामा त बढी छँदैछ, संसारभरिमै महँगो करको स्थिति नेपालमा छ। हेर्नुहोस्, हरेक चिजमा दोहोरो तेह्रो चौहोरो कर तपाईँ तिरेर बस्नुपर्ने छ नागरिकले। त्यो कर तिर्ने पैसा छोराछोरी सबै विदेशमा गएर अर्काको देशमा गएर नोकर भएर नोकर चाकर गरेर पठाएका पैसा छन्। अनि त्यो पैसालाई तपाईँ के गर्नुहुन्छ भन्दा केही दलाल पुँजीपतिहरूलाई दिएर दलाल पुँजी सिर्जना गरेर त्यो अन्तर्राष्ट्रिय विदेशी मुद्रा विदेश पठाउनुहुन्छ। उत्पादनसँग काहीँ कतै छैन, भएका घर जग्गा जमिनहरू वैज्ञानिक तरिकाले उत्पादन छैन, भएका जग्गाहरू बाँझा परेका छन्, पहाडमा आज घरेलु खाली परेका छन्, चाबी लगाएर हिँडेका छन् मान्छेहरू। अनि सन्तुष्ट भइदिनु पर्ने? कसका लागि सन्तुष्ट भइदिनु पर्ने? हुन्छ, क्रान्ति त त्यसको लागि हुनुपर्ने हो। म कहाँ तपाईँलाई चाहिँ यो सरकारसँग सन्तुष्ट भएर यो कुरा भनिरहेको छु। क्रान्ति त आज त्यस्ता नागरिकहरू जसले आज यो महँगीको मारमा अभावै अभावको जिन्दगी बाँचेर आज यो स्थिति भोग्दैछन्, ती मान्छेले त सडकमा लाखौँको सङ्ख्यामा उपस्थित भएर स्वतःस्फूर्त रूपमा सिंहदरबार घेर्नुपर्ने हो। के का लागि भन्दा आम सार्वजनिक हितका लागि, आम सार्वजनिक हितका लागि गर्नुपर्ने कुरा हो। तर यहाँ भइराखेको चाहिँ के छ? पहिला राजा हटाउँदा तिमीहरूका सबै समस्याहरूको समाधान हुन्छ भनियो, अब अहिले राजा आएपछि सबै समस्याको समाधान त्यो हो त? त्यसरी हुन्छ? त्यो सम्भव छ? राजा ज्ञानेन्द्रले त्यसरी गरेर सम्बोधन गरेर म आएपछि सबै जादुको छडी घुमाइन्छु भन्न सक्छन्? उनले त बुझेको छ नि। त्यसैले दुई चारजना चाहिँ यी के भन्ने अब यी धतुरे प्रकारका मान्छे सडकमा उतारेर कराएर हुने खाने केही पनि छैन।
राजा ल्याउने धतुरेहरू बिचमा पनि त एक आपसमा तालमेल त छैन फेरि।
मलाई यो यिनीहरूको बारेमा म हेर्नुहोस्, मैले पहिला पनि भनेको छु, हेर्नुहोस् हो, मलाई धेरैजनाले बोलाएका पनि हुन्, म धेरैतिर गएको पनि छु। यिनीहरूको विषयमा म तपाईँलाई टिप्पणी गर्नु पनि मेरा लागि उपयुक्त होइन भन्ने ठान्छु। यस्ता मान्छेको टिप्पणी गर्नु पनि मेरा लागि सही होइन। म यस्ता मान्छेको नाम उच्चारण गर्न पनि चाहन्न।
अब अर्को एउटा विषय चाहिँ जोडिदिनु त, त्यसो भए यी धतुरेसँग तपाईँको विश्वास छैन, टिप्पणी गर्न पनि योग्य पात्र चाहिँ होइनन्, तर अरू राजनीतिक दलहरू जसले यो गणतान्त्रिक व्यवस्था ल्याए भने माओवादी लगायतका यी समाजवादीहरू लाखौँ मान्छे उतारेर हामी इँटको जवाफ पत्थरले दिन्छौँ, देखाइदिन्छौँ भनेर चाहिँ किन त्यसको प्रतिरोधमा उत्रिरहेका छन्?
त्यो त उत्तर प्रदेशको योगीलाई दिएको 310 हो, त्यो योगीलाई भनेको। जिन्दगीभरि भारतको गुलाम भएर तैँले जे भन्छस् त्यो मानेर हामी बस्ने होइन। तँ साधु साधुकै ठाउँमा बस, तैँले उचालेका 2 4 10 20 हजार मान्छे सडकमा तैँले ल्याएर देखाउँदैमा हामी त्यसलाई पुनर्स्थापित गर्न सक्दैनौँ, गर्दैनौँ। मान्छे नै खोज्छस् भने हामी पनि 2-4 लाख देखाउन सक्छौँ भने मात्रै हो। त्यो यहाँका मान्छेलाई जवाब दिएको होइन, त्यो पारीका मान्छेलाई जवाब दिएको।
अब एउटा सङ्क्रमण चाहिँ यथास्थितिमा रहिराख्ने भयो होइन। राजा अब समय आयो भनिदिने भाषण गरिदिएर सर्लक्क उनले चाहिँ नि त्यो खालको परिस्थिति, अहिले यहाँ राज संस्था चाहियो भन्ने माहौल बनो भन्ने उनीहरूको अपेक्षा जसको यहाँ चाहिँ अहिले डम्फु पिटिरहेका छन्, अरू राजनीतिक दलहरूलाई होइन साँच्चै हुन्छ कि क्या हो भन्ने खालको त्रासमा अब फेरि हिजोको जस्तै परिस्थिति आगामी दिनमा,
यो निर्णायक अवस्था हुनसक्छ। भारतले हामीलाई कज्याउँदै आएको एउटा निकै लामो अवधि बितिसकेको छ। भारतको यो कज्याइको यो अन्तिम इलास्टिक लिमिट भनेको रबरलाई, रबर तन्किन्छ नि होइन, रबर तन्किँदै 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 एउटा निश्चित ठाउँमा पुगेपछि चुडिन्छ। भारतसँगको अहिलेको यो इलास्टिक लिमिटको अवस्था हुनसक्छ।
त्यो चाहिँ आगामी दिनमा राजनीतिक दलहरू सहित दायाँ बायाँ भयो भने
अब चाहे यी दलहरू भारतसँग लत्रेर गएर उसका डिमान्डहरू पुरा गरिदिन्छन्। के के छन् अब त्यो 100को नोटको त्यो लिपुलेक हटाउने होला, अर्को के होला, अब कुन कुन नदी चाहिएको छ, कुन पहाड चाहिएको छ, युरेनियम छ अरे, अरू के के छ अरे, त्यस्ता के के चिजहरू चाहिएको छ, त्यसमा लत्रेर गएर सहमति गर्न पनि सक्छन्। त्यति बेला छर्लक्कै राजा साजा यी धतुरे सतुरे सबै छोडिदिन्छ भारतले, किनभने उसको लागि उसको राष्ट्रिय स्वार्थ प्रमुख हुन्छ, होइन? होइन, अहिलेको जे देखिरहेको छु तपाईँको राजनीतिक दलहरूभित्र देखिएका संसदवादी अहिले जुन दलहरू छ, यो दलभित्रका नेताहरूको अभिमतलाई विचार गर्दा भारतसँग भिड्ने, मुठभेड गर्ने अवस्थामा पुगेको मैले पाएको छु।
यी राजनीतिक दलहरू।
हो,
त्यसो भए अनि हाम्रो सार्वभौम देशको परराष्ट्र मन्त्री उहाँ गएर 5-6 दिनसम्म आज भेट होला कि भोलि भेट होला कि भन्ने कोणले भेटघाट गर्नुभयो भन्ने कोणबाट जसरी आयो
त्यो त यस्तो हो नि त, त्यही त म तपाईँलाई भन्दैछु नि, सकेसम्म मिलाउने प्रयत्न त सबैले गर्छ। लडाइँ भनेको त, युद्ध भनेको त तपाईँको अन्तिम अवस्थाको कुरा हो, होइन? तर परराष्ट्र मन्त्री भारतमा चाहिँ यसको अर्थ भनेको हामी तपाईँले भनेअनुसारको सबै मान्छु भनेर गएकी जस्तो चाहिँ मलाई लाग्दैन। नेपाली कङ्ग्रेसको परराष्ट्र मन्त्रीले गएर भारतसँग गएर अहिले ल म सबै दिन्छु भन्दाखेरि दिने अवस्था पनि होइन। यो देशका नागरिकहरूमा धेरै चेतना आइसकेको छ, पहिलाको जस्तो अवस्था हुँदैन हेर्नुहोस्, होइन? त्यसले गर्दाखेरि अब केही लेनदेनको कुराहरू गरेर सकेसम्म यसलाई रफादफा गर्ने उनको उद्देश्य होला, कोसिस गर्छिन्, कोसिस हुँदै होला। तर पनि मलाई जहाँसम्म लाग्छ अहिलेको सन्दर्भमा नेपाली राजनीतिको वृत्त त्यति सजिलै भारतले जे भन्छ त्यो मान्ने पक्षमा छ जस्तो मलाई लाग्दैन।
त्यो परिस्थितिमा सेनालाई पनि विवादमा ल्याइयो, विज्ञप्ति नै जारी गर्नु पर्यो सेनाले।
सेनाको कुरै नगर्नुहोस्, त्यो अहिले सेनालाई यो विषयमा ल्याएर कसैले यो गिजोल्ने काम गर्छन् त्यो वाहियात, त्यो कसैले गर्दैछ भने त्यो मेरो लागि दण्डनीय हो, त्यो समातेर लिएर गएर पाता फर्कायो हुन्छ।
भलै उसले विज्ञप्ति जारी गरेको छ र आधिकारिक सूचना मात्र सम्प्रेषण भन्ने कोणबाट अगाडि बढाएको छ
तपाईँ एउटा कुरा सोच्नुहोस् न, सबै अहिले सडकमा निक्लिएर चाहिँ भालुले सुनका सिक्का छेरिदिन्छ भने जस्तो होइन नि। सेनाका मान्छेलाई थाहा छैन। सेनाले भोलि ल मानिलिउँ टेकओभर गर्यो, लियो शासन सत्ता लियो, कु गर्यो, राजा ल्यायो, अनि भोलि के त?
राजनीतिक दलहरू सडकमा।
किन उनीहरू राजाका विरुद्धमा, सेनाका विरुद्धमा यो देशका नागरिकहरू सेनाको बन्दुक देखेर चुप लागेर बस्छ? कुन सेना, कुन सेनालाई भन्दै हुनुहुन्छ तपाईँ? यिनै माओवादीका भरुवा बन्दुकले खेदेका लगारिएका सेना होइनन्? अनि कत्रो ठुलो कुरा गर्नुहुन्छ तपाईँ? त्यो कुरा नगर्नुहोस्, त्यो छैन त्यस्तो।
त्यसो भए खैर यो सेनाको विषय छोडिदिउँ, राजालाई भारतले ल्याइदिएला कि भन्ने अपेक्षा र अघि यहाँले पृष्ठभूमिमा प्रश्न पारिदिइसक्नुभयो कि भारत जाने, भुटान जाने, त्यहाँ हेर्ने यी अनेकन कुराहरू, अनि यहाँका राजनीतिक दलहरूलाई चाहिँ ए हामीले हिजो पछारिसकेको व्यवस्थालाई फेरि अब ल्याएर हामीमाथि यी खालको परिस्थिति हो भने यहाँ मिलनबिन्दु कहीँ कतै छ कि छैन? कतै यो राजालाई पनि अहिले राष्ट्रपति जसरी विवादित परिस्थितिमा रहे एउटा सांस्कृतिक अधिकार प्रयोग गर्ने गरेर दिदिउँ न त स्पेस भन्ने खालको समझदारी पनि भन्ने कतिपयको तर्क छ, सँगै हिन्दू धर्मका कुराहरू पनि जोडिएका छन्। त्यो परिस्थितितर्फ जान सक्ने सम्भावना हुन्छ अथवा सडकले नै आगामी दिनमा त्यो बाटो तय गर्छ?
सुन्नुहोस्, यो हिन्दू राष्ट्रको मुद्दा पनि भारतबाटै उठेको। यदि आज के अरे काङ्ग्रेस आईको सरकार भारतमा रहिरहन्थ्यो भने हिन्दूको अहिले मुद्दा यसरी उठ्दैन थियो। हेर्नुहोस्, कुनै पनि धार्मिक अतिवाद राष्ट्रको लागि खतरा हुन्छ। धर्म भनेको विशुद्ध रूपमा व्यक्तिले आफू अनुकूल आफ्नो इच्छा अनुसारको परिपालन गर्ने कुरा हो। हेर्नु, कसले को मन्दिरमा जाने, को मस्जिदमा जाने, को चर्चमा जाने, को कसले के गर्ने, यी एकदमै नितान्त निजी र व्यक्तिगत जीवन। कसैलाई लादेर तैँले माने मान नमाने तँलाई म ठोक्छु भन्ने जमाना अब सकिए। हेर्नुहोस्, मान्छेले स्वतन्त्रतापूर्वक आफ्ना चाहिँ लागेका कुराहरू, मान्नुपर्ने कुराहरू मानेर बस्छ। धर्म अलग चिज हुन्, संस्कृतिहरू अलग चिज हुन्, संस्कारहरू अलग चिज हुन्। हिजोका दिनमा चाहिँ जङ्गलबाट निक्लिएको मान्छेले परिस्थिति, पर्यावरण, परिवेश यी आदि इत्यादिसँग अनुकूलन हुनका लागि, सर्भाइभल हुनका लागि यी संस्कृतिहरू, संस्कारहरू निर्माण गर्दै आए। समयअनुसार यी सबै परिवर्तन हुँदै जान्छन्। हिजो तपाईँको बाहुनको छोराले सुँगुर छोयो भने गाउँबाट निकाला हुन्थ्यो। आज बाहुनका छोराहरू सबभन्दा पहिला गएर चाहिँ यहाँ के अरे होटलमा गएर सबभन्दा पहिला त्यही सुँगुरको मासु चाहिँ राम्रो हुन्छ भनेर खोज्छन्। त्यो समय आज आयो नि त, होइन? तर आजभन्दा 25-30 वर्ष अगाडि त्यो कल्पना कसैले गर्थ्यो? सक्छ? बाहुनले कुखुरा पाल्ने कुरा कल्पना गर्न सक्नुहुन्छ? त्यसैले यी समय अनुकूल समयले परिवर्तन गर्दै लान्छन्। यस्ता शिक्षाले यस्ता चिजहरू परिवर्तन गर्दै लान्छ। र आज त्यो यो भगवान के अरे विज्ञान र भगवान चमत्कार, यी तपाईँका बुझ्ने मान्छेहरूका लागि यदि निर्माण र विकासको पथमा जानु छ भने चमत्कार होइन, भगवानको आशीर्वाद होइन, विज्ञान सम्मत काम गरेर प्रामाणिक कुराहरूलाई चाहिँ आधार मानेर अगाडि जान सकिन्छ। भगवानको मन्दिरमा गएर घन्टी हल्ला भरमा सकिँदैन भन्ने कुरा पुष्टि भइसकेका छन् है। अब त्यो नेपालले कसरी लिन्छ त्यो आफ्नो कुरा हो, त्यो मैले कसैलाई लादेर तिमीहरूले धर्म नमान भन्दा पनि हुँदैन, त्यो भन्दा पनि हुँदैन, त्यो आस्थाको कुरा हो। तर भारत आज धार्मिक रूपमा जुन अतिवादी सोचका साथ अगाडि बढेको छ त्यो उसैका लागि खतराको विषय हो। र मलाई लाग्दैन नेपालमा तपाईँको हिजोको जस्तो हिन्दू सापेक्ष राष्ट्र हुन्छ जस्तो मलाई लाग्दैन, अब लाग्दैन, सकियो त्यो एउटा च्याप्टर क्लोज भयो। र तपाईँ हिन्दू नभए पनि तपाईँको धर्मनिरपेक्ष राष्ट्र घोषणा भए पनि तपाईँलाई यहाँ चाहिँ मान्ने कुराका लागि, संस्कारजन्य विषयहरूका लागि कसैले रोकटोक गरेका छैन। तपाईँ मान्नुहोस्, मनाउनुहोस्। अनि पहिलो गेरुवा धारण गरेको काली बाबा, गेरुवा माला लगाएर माथि चाहिँ कहिल्यै ननुहाएको चाहिँ लट्टा पारेको कपाल बोकेर आएर यहाँ आएर चमत्कार गरिदिन्छु म, यहाँ चाहिँ यो सुनका सिक्का पर्छ, यो जमाना गयो। अब हेर्नुहोस्, छोड्नुहोस् न छोड्नुहोस्, मैले भनिहालेँ नि, विज्ञानलाई पालना गरेर समय अनुसार चल्ने हो भने हामी छिट्टो विकासको पथमा जान सक्छौँ।
मोदीको सन्देश लिएर आएर हिन्दू राष्ट्र भनिरहेछ।
काली बाबाहरू बोलाउँदै चमत्कार गरेर यहाँ चाहिँ मन्दिरमा गएर घन्टा हल्लाउँदै जाने हो भने विकास होइन, हामी पछाडि नै रहन्छौँ। यथार्थ यही हो, वास्तविकता यही हो। यो कुरा बुझ्नेले बुझ्छन्, नबुझ्नेले मैले कसैलाई जोर जबरजस्ती गर्ने कुरा हुँदैन। गाली गर्लान् अब तपाईँको यसमा म गाली सहन तयार छु, कुरा यथार्थ यही हो।
तर अब यही एजेन्डालाई लिएर लडिराख्नु परेको परिस्थिति र यसभित्रका कतिपय विषय जस्तो सङ्घीयतासँग सम्बन्धित कतिपय विषयमा अघि पनि यहाँले प्रश्न पारिदिनु भयो, 7वटा प्रदेशमा 7वटा राजा, 7वटा ती सबै संरचनाहरू तयार गर्ने, अनि हामी चाहिँ यहाँ 91,000 प्रति व्यक्ति ऋण र विदेशमा गएर हामीले नै नेपालीहरूले नै दुःख गरेर कमाएको पैसाबाट यहाँ भ्रष्टाचारसँग सम्बन्धित विषय पनि सूचकाङ्कबाट कहिल्यै तल नआउने, सङ्घीयताको पाटो, गणतन्त्रको यत्रो चर्चा गरिहाल्यो, राजाका यी विषयहरू, धर्मको पनि यत्रो चर्चा गरिहाल्यो। यो तीनवटा एजेन्डा हुन् 62-63 पछि आएका। यी तीनवटामा भएका कतिपय कमी कमजोरीलाई सुधारेर यो पाटोमा जान सक्छौँ भनेर यी राजनीतिक दलहरूले भन्ने आँट र त्यसलाई साहस गरेर अगाडि किन नलगेको? एउटा संविधान संशोधन भन्थे, त्यही पनि 87-87 भन्थे, त्यसले अलिकति आशा जस्तो छर्थ्यो होला नि त।
सत्तासीनहरू डराउनु पर्ने भनेको नागरिकसँग हो, मतदातासँग हो। तपाईँले मैले अहिले मलाई व्यक्तिगत रूपमा यी निरर्थक यी के अरे प्रदेशहरू छन् भन्छु होइन, म मेरो व्यक्तिगत हो नि त्यो, त्यो अभिमत कहाँ हुन्छ?
हो
तपाईँ अरू कुरा छोडिदिनुहोस्। राप्रपा चुनाव लड्दाखेरि उसको एजेन्डाभित्र प्रदेश खारेजी थियो कि थिएन?
राखिरहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छ।
होइन, सुन्नुहोस् न, अब हेत्तेरिका मेरो कुरा सुन्नुहोस् न।
हजुर
प्रदेश खारेजी यो प्रदेशको काम छैन भनेर गएको हो कि होइन राप्रपा? हो। प्रदेशमा त्यति गरेर चुनाव जितेर आएर सबभन्दा पहिला सभामुखदेखि मन्त्रीसम्म खाने त्यही राप्रपा हो कि होइन?
हो
अहिले पनि बसिराखेको हो कि होइन?
छ
यो यस्तो राप्रपाले त्यति झुट बोल्दा पनि पत्याउने देशका मतदाता र नागरिक भएको देशमा अनि तपाईँले र मैले प्रदेशले यो गरो, त्यहाँ ठुला मान्छे भए यो मान्छे भए भनेर मैले अन्तर्वार्ता दिँदा हट्छ? प्रदेश चाहिँदैन भने भोट दिन नागरिक नगए भइहाल्यो नि, 0 0 मत झरोस् न, सकिहाल्यो, प्रदेशको कामै छैन नि। छ प्रदेशको मन्त्री जाँदाखेरि के अरे घर घरमा तपाईँ माला लिएर चाहिँ गएर सबै त्यो स्वागत गर्नुहुन्छ, सबै भोट दिनुहुन्छ, निर्वाचित गर्नुहुन्छ, सब चिज गर्नुहुन्छ। अनि म जस्तो दुई चारजना मान्छेले होइन मलाई प्रदेश मन पर्दैन, यो त देशको चाहिँ नोक्सानी हो भनेका भरमा अनि मैले जिद्दी गरेर हुन्छ? हुन्छ? गगन थापालाई म अब सांसद मान्दिनँ, गगन थापासँग त म लडेको हुँ, म हुँदैन भनेर मैले बोलेर हुन्छ? मेरो र गगन थापाको विचारलाई त मैले अस्ति जाँचेँ होइन र, जाँचिसकेपछि मेरो जमानत जफत भयो, भएको 10,000 पनि मेरो गयो, आउनु फिर्ता आएको भए पनि एउटा कुरा 10,000 आयो फेरि 10,000 राखेर चुनाव लड्छु भन्ने हुन्थ्यो, 10,000 गयो मेरो।
हो
कहाँ गगन थापाले 23-24 हजार मत पाए, कहाँ मैले 2338 मत पाएँ, अनि म चुनाव लड्छु भनेर हुन्छ? अनि मैले गगन थापा मभन्दा सानो हो, गगन थापाको विचार मेरोभन्दा खराब हो मैले भनेर हुन्छ? कसले जान्छ? बहुदलीय व्यवस्थामा अथवा लोकतन्त्रमा, लोक भनेको जनताको चिजमा विचारलाई माझ्ने ठाउँ भनेको कहाँ हो?
हो
माझ्ने ठाउँ भनेको त त्यही अभिमत जनताको मत लिन जाने ठाउँ होइन। अनि तपाईँ मैले त मेरो विचार तपाईँलाई अघि भनिसकेँ, यो मेरो विचार हो, तर यो देशका बहुमत जनताहरू काङ्ग्रेसको, एमालेको, माओवादीको पक्षमा छन्।
हो
जसले जतिसुकै भन्यो भने आज राप्रपाले चाहिँ भोलिका दिनमा 1 लाख मान्छे निकाल्छ भने, आवश्यक पर्यो भने यी राजनीतिक दलहरू मिलेर ल्यायो भने 10 लाख मान्छे निकाल्छ, त्यसमा कहाँ शङ्का छ? अनि तर यसको आधिकारिक रूपमा जाने ठाउँ भने कहाँ हो त? कुनै पनि दलले अहिलेका देखिएका मान्छेहरूले अब आउने चुनावमा राजाको प्रत्यक्ष निर्भर के अरे प्रत्यक्ष शासन, सक्रिय शासनको हामी चाहिँ वकालत गर्छौँ, संविधान परिवर्तन गर्छौँ, दुई तिहाई ऐकमत्य हो, दुई तिहाई बहुमत लिएर चाहिँ हामी जान्छौँ भनेर जाँदा फ्याट्ट दिए भने कसैले बोलेर हुन्छ? आन्दोलन गर्नुपर्छ, भारतको सहयोग चाहिन्छ। अनि के हो क्रान्तिको परिभाषा? के हो, के हुन्छ क्रान्ति भनेको? त्यसैले हेर्नुहोस्, आजको दिनमा चाहिँ क्रान्ति नै गर्ने हो भने मान्छेका जनजीविका, विकास र मितव्ययिता जस्ता सन्दर्भहरूमा चाहिँ गर्ने हो। तर को व्यक्ति ल्याउँदा के हुन्छ, को व्यक्ति ल्याउँदा हजुर देशमा धेरै पानी बगिसक्यो, हामीले धेरै हेरिसक्यौँ नेतृत्व। कि त कसैले मलाई भनिदियोस्, कोही मान्छेले बोलोस्, म आएँ भने म यो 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 मुखले बोलेर हुँदैन, म यहाँबाट स्रोत जुटाउँछु, यहाँबाट यसो गर्छु, यो देशको ढिकुटी यसरी भर्छु, राष्ट्रिय पुँजीको निर्माण यसरी गर्छु, ल ल्याओस् न। अनि हिजो अस्तिसम्म भैँसीको डढेलामा बसेर सुसेल्दै खैनी मोलेकाहरूले अनि अहिले सडकमा निक्लेर म आएँ भने म त पढे लेखेकै मान्छे हो, त्यो त्यति कुरा त बुझ्छु। त्यसैले मलाई शान्तले बस्न दियो भाइ हो। मेरा 4वटा छोराछोरी थिए, अब देशमा छैनन्, तिनीहरू बाहिर गइसके, मैले राख्न सकिनँ, मैले मेरा छोराछोरीलाई त देशमा आशा जगाउन सकिनँ, तिनीहरू निक्लिँदाखेरि म त अब छोराछोरीलाई पछ्याउनुको मसँग विकल्प छैन, भोलि बिरामी भएँ भने तिनीहरूले नै हेर्दै गर्ने हो। त्यसैले मलाई छोडिदिया हो, मलाई यो अन्तिम तिमीलाई मैले बोलेँ भाइ, तपाईँलाई मैले बोलेँ भाइ, घरैमा आएपछि मैले टार्न नसकेर मैले बोलिदिएँ, अबदेखि मसँग नआउनुहोस्, मेरो विचार यही हो, देशको कल्याण हुने कुरा छ भने तपाईँहरू पनि सुन्नुहोस्, सस्तो लोकप्रियताका लागि जसका पनि मुखा लगेर माइक नतेर्स्याउनुहोस्, त्यसले भ्रम सिर्जना गर्छ, समाजमा नागरिकहरूमा त्यसले भ्रम सिर्जना गरिदिन्छ। किनभने अब नेपालमा बाँकी रहेका हामी जो बसेका छौँ ती हामी अचेतन छौँ, हाम्रो मस्तिष्कले सही र गलत छुट्याउन सक्ने अवस्था बहुत कम हुन्छ। अलिकति टाठा बाठा पढेका मान्छेहरूले देश छोडेर बाहिर गइसकेका छन्। त्यसैले गर्दाखेरि तपाईँहरूलाई पनि मेरो विनम्र अनुरोध हो, जे यथार्थ हो, जे वास्तविकता हो, जस्तो तपाईँलाई मैले यति कुरा भने, तपाईँलाई चित्त नबुझेको कुरा अगाडि नै तपाईँ अलिकति कमेन्ट गर्नुहोस्, उहाँले यसो भने तापनि वास्तविकता यो हो आज देशको, मेरोभन्दा त अब भविष्य त देशको लागि तपाईँको हो नि, मेरो त घर छ, परिवार छ, यहाँ नभए विदेशमा गएर बसेर खाउँला मेरो, तर तपाईँको त छोराछोरी सानै होलान्, बालबच्चाहरू होलान्, मेरोभन्दा त भविष्य तपाईँको छ नि। त्यसैले मैले बोलेका कुरामा हो भने, मैले बोलेका कुरा हो भने उहाँले भनेका कुरा त सत्य हुन्। आम सर्वसाधारणले पनि यी कुरा राम्ररी विचार गर्नुपर्छ। तपाईँहरू पनि बोल्न थाल्नुहोस्। राम्रो बोल्दै गएपछि तपाईँको भ्युज भनेको 2-4 दिन नआउला, तपाईँका पैसा 2-4 दिन युट्युबले नदेला भाइ, तर एउटा निश्चित अवधिमा पुगेपछि आउँछ पैसा। त्यसैले अब सकेसम्म धेरै कुरा नगरौँ, कुरा यिनै हुन्।
समय दिनुभयो, म आभार व्यक्त गर्छु।
मलाई यो तपाईँहरूको चाहिँ यो के एभरेस्ट होइन, यो अन्तिम रहोस्, म अबदेखि बोल्ने पक्षमा छैन, मैले धेरै भयो छोडेको पनि।
हो, यो वर्षका लागि अन्तिमै हो। वर्ष 2082 मा हामी फेरि भेट्छौँ।
ल फेरि यसै गरी झुक्क्याएर आउनुभयो भने अनि त्यो बेलामा कुरा गरौँला, अहिले छोडिदिनुहोस्, यो यस्तै हो।
म आभार व्यक्त गर्छु।
लु तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।